यो न्युज 24बाट बेलुका सिधा कुरा जनतासँग भनेर थाङ्ने कार्यक्रम जो चलाइथ्यो त्यो कार्यक्रम बन्द हुन लागेकोले सटर बन्द गर्ने बेलामा, पसल बन्द गर्ने बेलामा सटर झड्याम्म गरेको आवाज आउँछ। यिनले नयाँ
सिधा कुरा जनतासँग अब बन्द हुँदैछ।
त्यो त्यहाँबाट पलायन हुन त्यसको मिति पुग्यो, त्यसको औचित्य सिद्धियो।
नेपालमा सबैभन्दा स्वस्थ, सबैभन्दा त्यागी, सबैभन्दा इमान्दार, सबैभन्दा कर्मठ राजनीतिज्ञ कसैले जन्माएको छ भने पार्टीले जन्माएको छ। The engineer भन्ने एउटा सो, रियालिटी सो गरौँ। अब दिपेन्द्र कणेलजी हुनुहुन्छ नि, मिडियामा एकदम चर्चित हुनुहुन्छ। दिपेन्द्र कणेलजीलाई आउन त्यहाँ प्रतिबन्ध लगाइदिउँ। एसएलसी पास नगरेकाले पनि the doctor उपाधि लिन सक्छ भनिदिउँ, अनि ताज पहिराइदिउँ, अनि अर्को के गरिदिउँ भने the professor चलाइदिउँ। ल रविजी, मैले अहिले तपाईँलाई भन्न चाहन्छु, तपाईँ नजानी गाउँको बाटो हिँड्दै हुनुहुन्छ। मैले रविजीको भजन कीर्तन गरेर आरती उतार्नु छैन। म के भन्न चाहन्छु भने रविजी, तपाईँले गलत र घाइते घोडामा दाउ लगाउनु हो, हार्ने सुनिश्चित छ।
उनी मरे भने सती जाउँला जस्तो अथवा मलामी जाउँला जस्तो, फेरि बिहा गरे भने जन्ती जाउँला जस्तो उहाँहरूको त्यो मोह पनि अहिले भङ्ग भइसकेको छ। राजावादीहरू सिधै महेन्द्रको फोटो राख्न सक्दैनन्, ज्ञानेन्द्रको फोटो राख्न लाज लाग्छ। अनि पृथ्वीनारायण भन्ने एउटा काल्पनिक फोटो बनाएर टाँस्न खोजेको उनीहरूको योजना त्यो प्रस्तावनामै त्यो देखिन्छ। अब निर्णायकमा जाँदाखेरि 17,000 जनताको चिहान डिजाइन गरेका नैतिक जिम्मेवारी लिन पर्ने इन्जिनियर डाक्टर भट्टराई, चुनाव चिन्ह के हुन्छ? एमालेको घाम हुन्छ कि काङ्ग्रेसको रुख हुन्छ कि बोका हुन्छ कि केरा हुन्छ कि सिङ हुन्छ कि पुच्छर हुन्छ कि?
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेकपाका युवा नेता पुण्य गौतम र यस्तै विभिन्न सामाजिक विषयवस्तुमा खरो टिप्पणी गर्ने मुकुन्द घिमिरेजी हुनुहुन्छ। आज विशेषतः हामी पछिल्लो समय एउटा रियालिटी सो यतिखेर चर्चामा छ, बहुप्रतीक्षित रियालिटी सो the leader, चिरपरिचित सञ्चारकर्मी रवि लामिछाने प्रस्तुता रहने लिडरका जजहरू तीनजना हुनुहुन्छ, रविन्द्र मिश्र, बाबुराम भट्टराई र सुशीला कार्की। यतिखेर यो रियालिटी सो चर्चामा पनि छ, सँगसँगै सुरुवाती चरणदेखि नै जब यो घोषणा भयो विवादित पनि बन्दै आइरहँदा विशेषतः the leader सोको जजहरूलाई लिएर विभिन्न टीका टिप्पणी पनि भइरहेको छ। यही सोसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सर्वप्रथम स्वागत छ यहाँहरू दुवैजनालाई PNP खबर.com।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, thank you.
पुण्यजी, तपाईँ आफै पनि एउटा युवा नेता,
हजुर,
the leader सोलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
नेपालमा आजसम्म कुनै पनि नेताहरू रियालिटी सोबाट जन्मिएका होइनन्। रियालिटी सो, फेक सो जे भनौँ, त्यसको आफ्नो प्रकृति छ। मैले तपाईँलाई यति भनौँ कि रवि लामिछानेजी जसले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाएर एकदमै ठुलो चर्चा पाउनुभयो, हाई हाई बटुल्नुभयो, उहाँ यङ स्टारहरूको हटबिट पनि भन्नुभयो। मैले तपाईँलाई यति भनौँ कि घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका ती तमाम खाले शोषित पीडित उत्पीडितहरूको आवाजलाई मुखरित गरेर उनीहरूको निम्ति काम गरिदिएर उनीहरूको आवाज भइदिएर उता अरब दुबई कतार लगायत संसारभरि रेमिटेन्स दिएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुटुको धड्कन बनेर रविजीले जसरी स्तुत्य काम गर्नुभएको थियो, हामीले क्याबात भन्यौँ, स्याबास भन्यौँ। उहाँलाई चितवनमा कराप झ्याप बनाउँदाखेरि खबरदार भन्दै यहाँबाट कटुवाल जस्तो कराउँदै उफ्री ताफ्री गर्दै चितवन पनि पुग्यौँ, छुटाइयो पनि, धेरै पहल गरियो। व्यक्तिगत रूपमा मेरो रगतको सम्बन्ध पनि होला, तर रविजी मैले अहिले तपाईँलाई भन्न चाहन्छु, तपाईँ नजानी गाउँको बाटो हिँड्दै हुनुहुन्छ, तपाईँ काशी जान चाहनुहुन्छ, चारधाम तीर्थयात्रा गर्न चाहनुहुन्छ, बाटो चाहिँ कुत्तीको समाउनु भएको छ है, तपाईँलाई यहाँ फसाइयो अनि त्यसपछि अनेक खालको जालजेल कपट तिगडमबाजी गर्न महारथ हासिल गरेका केही देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरूको चङ्गुलमा तपाईँ फस्नु त भएन। र तपाईँ भनेको मैले पहिला पनि शुभकामना दिएको थिएँ, नेपालको कन्टेक्स्टमा विजय कुमार वा भूषण दाहाल जस्तो, इन्टरनेसनली मोहन थापर वा ल्यारी किङ जस्तो बिबिसी सिएनएनमा प्रोग्राम चलाउने अल टाइम बेस्ट एउटा एङ्कर ल्यारी किङ जस्तो व्यक्तित्व बनाउने हो। राजनीति तपाईँको क्षेत्र होइन।
उहाँले त त्यो स्थापित गर्दै हुनुहुन्छ नि अहिले पछिल्लो समयमा,
अब हेर्नुहोस्, मैले तपाईँलाई यति कुरा प्रष्ट भनौँ कि the leader भन्ने प्रोग्रामको कन्सेप्ट नै गलत छ।
कसरी गलत छ?
कसरी गलत छ भने म तपाईँलाई प्रष्ट भन्न चाहन्छु। अब यहाँ जजको कुरा आयो, हेर्नुहोस्, पहिला जजको काम के? फैसला सुनाउने।
फैसला कसको उप भन्दा कुनै अपराध गरेको मान्छे कसैको पक्षमा वा विपक्षमा न्याय सम्पादन गर्ने हो। अनि फैसला गर्ने मान्छेले लिडर चुन्छ। यो त के भने चिउराको बोट कस्तो हुन्छ बाबा मम्मी भन्दै बेलुका आफ्नो आमा बुवालाई सोध्ने, अनि त्यसपछि ऐसेलुको झ्याङमा पनि पिङ खेल्न सकिन्छ र भनेर त्यो अबोध निर्दोषपना व्यक्त गर्ने, अनि मिनरल वाटरको कारखानाले नै पानी उत्पादन गर्छ भनेर भ्रममा बाँच्नेहरूले, सहरी बाबुहरूले सोख पुरा गर्नको निम्ति यसो आउने रियालिटी सोले त the singer जन्माउन सक्छ, the actor जन्माउन सक्छ, यो यो यो
नेता चाहिँ किन जन्माउन सक्दैन? यो पक्कै पनि बिल्कुलै फरक किसिमको प्रयोग हो भनेर स्वयं रवि लामिछानेले भनिसक्नु।
होइन, यस्तो the speaker जन्माउन सक्छ। अब फरक प्रयोग हो कि होइन भन्ने कुरो बुझ्नको लागि दक्षिण भारतमा केही समय होइन, दक्षिण भारतमा केही समय अगाडि तपाईँ एउटा सञ्चारकर्मीको हिसाबले निष्पक्ष तटस्थ भएर बोल्नु तपाईँको दायित्व होला।
धैर्यता गर्नुपर्ने छ नि यतिखेर।
तपाईँले पनि रिसर्च गर्नुभएको छ, दक्षिण भारतमा यो पत्रु भइसकेको, झ्याम्पट भइसकेको एउटा अवधारणाको बासी संस्करण यतापट्टि सापट लिइएको हो भन्ने मलाई लाग्छ। म त हेर्नुहोस्, कुरा खस्रै मिठो हुन्छ भनेर खस्रो खस्रो कुरा बोल्ने मान्छे, हाडे ओखर जस्तो छु, बाहिर कठोर छु, भित्र नरम छु। र मैले तपाईँलाई यति भनौँ कि चिल्ला चिल्ला रोटीहरू बिक्लान् तर कुरा खस्रै ठिक हुन्छ र प्रष्ट कुरा गर्नुपर्छ, देखेको सफा सफा बोल्नुपर्छ। र मैले तपाईँलाई प्रष्ट भनौँ कि अब यो the leader कार्यक्रमले लिडरको योग्यता कस्तो तोक्ला? बाबुराम भट्टराईको फेस जब हेर्छु यस्तो लाग्छ अलि जातीय साम्प्रदायिक कुरा गर्ने, राष्ट्र विरोधी कुरा गर्नेहरूलाई लिडर मान्ला। जब रविन्द्र मिश्रजीको हेर्छु भविष्यमा जमानत जफत हुन सक्ने अनि फ्यान्टास्टिक कुराहरू गर्ने, भारतलाई नेपाललाई भारतको सुरक्षा छातामुनि किन नराख्ने भनेर वकालत गर्नेहरूलाई चुन्ला, अथवा सञ्चारकर्मी व्यक्तित्व खचाखच भएको व्यक्ति चुन्ला। सुशीला कार्कीजीलाई हेर्छु, विभिन्न सङ्घ संस्थामा आइएनजिओहरू भित्राउन सक्ने, अनि त्यसपछि आफ्नो उहाँ त वास्तवमा संविधानको शपथ खाएर न्यायाधीश हुँदै म कुनै पनि सार्वजनिक प्रोग्राममा पार्टिसिपेसन गर्दिनँ, संविधान विपरीत जान्न भनेर शपथ खाँदा पनि आज उहाँ जुन वितण्डा गरिरहनु भएको छ, केही न्यायिक सुधार गर्नुभएको छ।
होइन, उहाँहरूको व्यक्तिगत केही कमी कमजोरी होला नि, तर जुन किसिमले राष्ट्रको समृद्धि विकासको लागि जुन किसिमको भिजन उहाँहरूले दिनुभएको छ नि, विगत लामो समयदेखि इतिहास साक्षी छ, त्यसलाई त नकार्न सकिँदैन नि।
अब म त्यो वाक्य पुरा गर्दैछु, सुशीला कार्कीजीले त्यस्तै व्यक्ति चुन्नु होला। त्यस कारणले गर्दाखेरि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, जता काफल पाको त्यतै चरी नाचो टाइपले मैले रविजीको भजन कीर्तन गरेर आरती उतार्नु छैन। म के भन्न चाहन्छु भने रविजी, तपाईँले गलत र घाइते घोडामा दाउ लगाउनु हार्ने सुनिश्चित छ, तपाईँ त्यसबाट मुक्त हुनुहोस्। यो प्रोग्राम एउटा पानीको फोका जस्तो हो, यो वर्षायामको छाते च्याउ जस्तो हो, यसको कुनै पनि भविष्य छैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पर्खनुहोस् न, एकै मिनटमा म तपाईँलाई यो कुरा साफ गर्न चाहन्छु।
हामी एकछिनमा आउँछौँ तपाईँसँग।
हेर्नुहोस्, टम क्रुज भन्ने हलिउड हल्लाएका एकजना महानायकै भन्नुहोस्, उनले भनेका छन् यो जुन रियालिटी सो हुन्छ नि, यो खासमा फेक सो हो अरे क्या। किनभने त्यो पहिल्यै 2-3 महिना अगाडि स्क्रिप्ट लेखिसक्ने, अनि स्क्रिप्ट अनुसार एउटा काबिल डिरेक्टर तय गर्ने, त्यसले एक्टिङ गराउने, यो 75% आर्टिफिसियल हुन्छ भनेर यहाँ भारत, हलिउड सबैतिर स्थापित भइसकेको कुरा हो। त्यस कारणले गर्दाखेरि the singer जन्माउन सक्छ रियालिटी सोले, the speaker जन्माउन सक्छ, तर पनि the leader जन्माउने भनेको पार्टीले हो। पार्टीले लिडर जन्माएको छ। कोलमा नयाँ तेल आएन भने नयाँ पिना फेर्ने तपाईँलाई अनुमति छ, तर काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो वास्तवमै यो विचित्रको एउटा बचकना, केटाकेटीपन, प्याम्पर्ड चाइल्डहुड प्रवृत्ति देखिएको छ। र
तर यो द लिडरमा पनि जो विजेता बन्छ, विजेता बनिसकेपछि उसले चुनावमा सहभागी भएर मात्रै राजनीतिमा अगाडि बढ्ने भनिएको छ नि।
मैले सुने कि राष्ट्रिय राजनीतिक पार्टीमा उसलाई स्पेस दिने रे होला। रविन्द्र मिश्रजीको भर्खरै जमानत जफत भएको पार्टीले स्पेस दिने कुरा गरिएको होला, त्यो त उचितै कुरा होला। तर मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, नेकपामा केन्द्रीय कमिटी सदस्य हुनको लागि सङ्गठित सदस्यता लिएको 10 वर्ष कुर्नुपर्छ। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता भन्छ, त्यो लिएपछि एक दशक कुर्नुपर्छ। बडा बिचरा अब त्यो खालको एक हिसाबले भन्दाखेरि राजनीतिको निम्ति अब बुद्धि बङ्गारा नै नपलाएका त्यस खालका सहरी बाबुहरू हठात रियालिटी सोले नेता बनाइदिनेछ, अबिर घस्नेछन्।
चिल्ला चिल्ला गाडी चढ्नेछन्, सिसाको महलमा बस्नेछन्। अनि त्यस्ता मानिसहरूले उठजोगी फड्का साला जता जाला उतै खाला, भोक न भकारी पिर न सुर्ता टाइपका मान्छेले नेपालको राजनीति गरिरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ विन्स्टन चर्चिलदेखि माओ सेतुङसम्म, गान्धीदेखि लेनिनसम्म, यता सी जिनपिङदेखि भ्लादिमिर पुटिनसम्म, नेपालको सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूदेखि बीपीसम्म, जननेता कमरेड मदन भण्डारीसम्म कुनै रियालिटी सोले जन्माएको होइनन्। त्यसकारण रियालिटी सोले नेता जन्माउँछ भन्नु आफैले आफैलाई ढाँटेर दिउँसै रात पार्नु सरह हो। यो फजुल कुरा हो, यो बेतुकको कुरा हो।
रवि लामिछानेले यतिखेर जुन सो बाहिर ल्याउँदैछन्, उनले नेपाली जनतालाई झुक्काएर दिउँसै रात पार्न खोजे।
होइन, रवि लामिछानेजीलाई थाङ्नामा सुताउने गिरोहले झुक्क्यायो।
कसले सुतायो, कुन के छ त्यो गिरोहको यतिखेर भनिदिनु
नेपालको राजनीतिमा डार्क हर्स जस्तो राति राति कुद्ने एउटा भूमिगत गिरोह छ। त्यो गिरोह यति छट्टु छ, यति कामचोर छ, यति फटिचर छ कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न।
ठ्याक्कै नाम लिएर भनिदिनु।
त्यसले सेलिब्रेटीहरूलाई बेलुन बनाउँछ, ठुलो बनाउँछ, फुटाइदिन्छ, लट्टाइबाट चुङ्गिएको चङ्गा जस्तो लक्ष्यहीन बनाइदिन्छ।
हुन्छ, हामी एकछिनमा आउँछौँ तपाईँसँग। मुकुन्दजी, अब रवि लामिछानेको विषयमा त विगत लामो समयदेखि तपाईँले उहाँको जुनसुकै कुरामा पनि विरोध गर्दै आउनु भएको छ। नागरिकता काण्डदेखि तपाईँले सुरुवात त्यहाँबाट गर्नुभयो। रवि लामिछानेको विषयमा हामी पछि पनि कुरा गरौँला। यतिखेर the leader सोको जजहरूको विषयमा चाहिँ यहाँहरूको के धारणा छ? यहाँको
अब उहाँले पनि त्यो व्यक्तिलाई माया मार्नुभयो। हिजो त्यो लामिछाने जति बेला पनि उहाँले सपोर्ट गरेको, उनी मरे भने सती जाउँला जस्तो अथवा मलामी जाउँला जस्तो, फेरि बिहा गरे भने जन्ती जाउँला जस्तो, उहाँहरूको त्यो मोह पनि अहिले भङ्ग भइसकेको छ। यस कारणले पनि बुझिन्छ कि यो समाज त्यो लामिछानेको अनुहार हेर्दा हेर्दा दिगदार भइसकेको छ। एउटा ह्यान्डसम शरीरलाई देखाएर उनले ठुलो इमोसनल ब्ल्याकमेलिङ गरेका थिए। अहिले उनी कसैद्वारा प्रयोग हुन थाले। एउटा पश्चिमतिरको निर्दोष केटो केही मण्डले पुराना गनाएका अनुहार भएका मण्डले वकिलहरूको मुखौटो बन्ने हुँदा वाइसिएल युथ फोर्सको कुटाइ खाएर धुलो पिठो भएर अहिले झन्डै दाँत खसेपछि बुद्धि बङ्गाएर पलाए जस्तो गणतन्त्र मान्ने टोन फेर्दैछ। त्यो मिसयुज भयो। ठिक
उहाँको पक्षमा त धेरै जनताहरू छन् नि, लाखौँ जनताहरू सडकमा छन्।
त्यस्तै अर्को चाहिँ नि आफ्नै क्षमताले केही भल्गरिटी फैलाउँदै भए पनि चिनिएकी सोनिका रोकाया भन्ने नानीको लोकप्रियतालाई पनि पूर्व युवराज पारसले आफ्ना जुङ्गा मिलाउन, आफ्नो मेकअप गर्नमा दुरुपयोग गरेको देखिन्छ। पूर्व युवराज पारसको हिँडडुल, बस उठ, उठेको सुतेको सबै देखाउन ती नानी दुरुपयोग भइन्, त राजा त्यसबाट हिरो भए। ठिक त्यस्तै यो केटा, यो के अरे यो लामिछाने पनि अहिले चाहिँ नि ठुलो राजावादी गिरोहको कब्जामा भयो। एउटा पत्रकारलाई माध्यम बनाएर साझा पार्टी भन्ने फ्यान क्लब बनाएको त्यो चलेन, जमानत जफत भयो।
अनि राजावादीको गिरोह भनेर भनिरहँदा जसरी द लिडरको यतिखेर जुन प्रोमो बाहिरिएको छ त्यसमा पृथ्वीनारायण शाहको तस्बिर लगायत अन्य मदन भण्डारी, बीपी कोइरालाको पनि देखाइएको छ र पृथ्वीनारायण शाहको तस्बिर भित्तामा झुन्ड्याउने सरकारी कार्यालय लगायत विभिन्न अफिसहरूमा हो भने चाहिँ राजावादी भन्लान् भन्ने किसिमको प्रोमोमा देखिएको छ नि त। कसरी राजावादी?
सरकारी अफिसका भित्तामा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको के अरे फोटो हुन्छ। नोटमा पनि गणतन्त्रकी राष्ट्रपति प्रतीकको फोटो हुनुपर्ने हो। त्यसको विरुद्धमा राजावादीहरू सिधै महेन्द्रको फोटो राख्न सक्दैनन्, ज्ञानेन्द्रको फोटो राख्न लाज लाग्छ। अनि पृथ्वीनारायण भन्ने एउटा काल्पनिक फोटो बनाएर टाँस्न खोजेको उनीहरूको योजना त्यो प्रस्तावनामै त्यो देखिन्छ। यो पुस महिनामा पहिलो दिनदेखि नै राजा महेन्द्रले कु गरेको यो कालो महिना पुस 27 गते एउटा चाहिँ रहस्यमय होल्लाको दिवस आउँदैछ। मण्डलीहरूले त्यसलाई चाडबाड जस्तो मनाउन
एकता दिवस आउँदैछ, राष्ट्रिय एकता दिवस,
तथाकथित एकता दिवस पृथ्वीनारायण काल्पनिक थिए भन्ने मेरो अलग्गै व्याख्या छ। त्यो कृष्ण पनि काल्पनिक हुन्, एउटा हिरो बनाइएको हो।
अनि त्यो विषयमा हामी पछि कुरा गरौँला। यतिखेर सोको
त्यही त यी राजावादीहरूले पृथ्वीनारायणलाई स्थापित गर्न यो केटा, यो के अरे पत्रकार लामिछानेलाई दुरुपयोग गरेका छन्। ती आफै के अरे साथीको आत्महत्यामा दुरुत्साहन केसमा चाहिँ 5 लाख धरोटीमा छुटेका संदिग्ध अभियुक्त हुन् सञ्चालक। त्यसको मेन पावरको ब्रोकरहरूको टेलिभिजन न्युज 24 पनि भारतको यो न्युज 24 चोरेर बनाए पनि त्यो मेन पावर तस्करीको सम्पत्तिबाट चलेको छ। अब निर्णायकमा जाँदाखेरि 17,000 जनताको चिहान डिजाइन गरेका नैतिक जिम्मेवारी लिन पर्ने इन्जिनियर डाक्टर भट्टराई, लोकतन्त्रका चाहिँ खम्बा जेपी गुप्तालाई मन्त्री छँदाछँदै भ्रष्टाचारको आरोप लगाएर नेतृत्वको हत्या गरेकी, चरित्र हत्या गरेकी राजावादी न्यायाधीश सुशीला कार्की म्याडम र अन्तर्राष्ट्रिय प्रतिष्ठित मिडिया बीबीसीको स्टेसनबाट दरबारिया राजावादीहरूको विज्ञापन गर्ने, अन्तर्वार्ता लिने, बौद्धल आएपछि बाहिर ननिस्की भित्रभित्रै मरेका चित्रकार मनोज बाबु मिश्रका छोरा पत्रकार मिश्र, यी सबैले अब गणतन्त्र चलाउनु त नेता छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छन्, अथवा हामी वैकल्पिक शक्ति जन्माउन 20 वर्षदेखि कोसिस गरिरहेका छौँ, एउटा गर्भिणी गाई उठ्दै बस्दै बाछो पाउन खोजे जस्तो त्यो भएको छैन। तर राजावादी किताबमा चाहिँ नेतृत्वको ठुलो सङ्कट छ। मण्डलहरू गनाएका, बदनाम भएका, फटाइ गरेका, अपराधमा संलग्न भएका, मूर्ति चोरीमा आशंका गरिएका मान्छे छन् र मण्डलले व्यक्ति व्यक्तिका जो अभियान छन्, यो होम कुण्डबाट चाहिँ नि खरानीका डल्ला ल्याएर व्यापार गर्ने जोगी जस्ता हौ ती बदनाम भएकोले राजावादी किताबमा नेतृत्वको सङ्कट परेकोले the leader नामको
अहिले वैकल्पिक शक्तिको रूपमा चाहिँ राजावादी शक्तिलाई चाहिँ अगाडि ल्याउनको लागि the leader so राजावादीहरूकै ग्रान्ड डिजाइनमा चाहिँ यो अगाडि आयो भन्न खोज्नु भएको।
त्यो the leader नाउँमा एउटा पपेट केटालाई 20 लाखको घाँस देखाएर एउटा पाठोलाई त्यहाँ जिताउने, अनि त्यसमा घोडा चढेर लामिछाने मेचीकाली अभियान चलाएर त्यो बाबुरामको फुटेको आँखो जस्तै मिश्रको चाहिँ रितो तराजु जस्तै एउटा अभियान चलाउने, अनि त्यसले यो नेताहरू विरुद्ध बेलुका भएपछि टेलिभिजनबाट ह्याट स्पिच गर्ने, घृणा फैलाउने र अन्ततः प्रतिगामी शक्तिलाई सहयोग पुर्याउने कुत्सित राजनीतिको नियत राखेर यो प्रोजेक्ट ल्याउन खोजेका छन्।
तर यसमा सहभागी हुने जो पनि प्रतिस्पर्धी प्रतियोगी भनौँ, उनीहरू चाहिँ राजनीतिक दलभन्दा आस्थाभन्दा माथि उठेको हुनुपर्छ भनेर त्यहाँ राखिएको छ नि।
ए त्यो राखिएको छ रे भन्ने मैले सुने। यसको मतलब के हो भने एक दुईवटा कुरामा मेरो उहाँसँग डिफर छ। लोकतन्त्रमा सहमति विमति हुन्छ र मुकुन्दजी दुईटा कुरा म तपाईँलाई
तपाईँ पनि विगतमा रवि लामिछाने को केसमा चितवनसँग पुग्नुभयो, सहभागी हुनुभयो। अहिले मुकुन्दजीले त अघि पनि भन्नुभयो नि, अब त तपाईँ विरोधी हुनुभयो रवि लामिछाने,
होइन, त्यस्तो होइन, रविजीले गरेका राम्रा कामको अहिले पनि म तारिफ गर्छु, उहाँको सकारात्मक कामलाई स्याबास भनिहाल्छु।
यो चाहिँ राम्रो काम होइन the leader.
होइन, यसमा चाहिँ उहाँ चुक्नुभयो, उहाँले वास्तवमा गलत घोडामा दाउ लगाएकै हो र उहाँ फस्नुहुन्छ भन्ने मेरो निष्कर्ष हो। अब जहाँसम्म हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई हामीले वास्तवमै उनले राष्ट्रको एकीकरण गरेका हुन् भनेर सम्मान गरेका हौँ। जसरी अलेक्जेन्डर the ग्रेटलाई सम्मान गरिन्छ, जसरी मङ्गोलियामा चङ्गेज खानलाई हजारौँ वर्षपछि पहिला क्रूर हत्याराको रूपमा लिइन्थ्यो, उनलाई एउटा युनिफायर किङको रूपमा सम्मान गरिन्छ। अनि तपाईँले देखिहाल्नुभयो अलेक्जेन्डर the ग्रेटदेखि रानी कथरिनालाई लेनिनले सम्मान गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अब बिस्मार्कलाई जर्मनहरूले वाह वाह गर्छन्। राजा महाराजा भएर शिरपेच ढल्काएको हुनाले होइन, राष्ट्रिय एकीकरणको बिँडो थामेको हुनाले उहाँहरूलाई सम्मान गरिन्छ, यसमा दुई मत राख्नु पर्दैन। अब जहाँसम्म मलाई लाग्छ रवि लामिछानेजीसँग मेरो सिधा कुरा हुँदाखेरि उहाँको प्रष्ट तर्क के थियो भने म शिरदेखि पाउसम्म गणतन्त्रवादी हुँ, गणतन्त्रमा इन्जोय गर्छु भन्नुभएको छ।
अनि तर उहाँ मुकुन्दजीले त भनिसक्नुभयो राजावादीको कुरा आइसक्यो,
होइन, उहाँको कुरा ए बाबा त्यो उहाँकै कुरा हो, उहाँको कुरामा म पिङमा रोटी पिङमा झुत्ती खेले जस्तो जुत्ती खेल्दिनँ।
रवि लामिछाने गणतन्त्रवादी नै हुनुहुन्छ मुकुन्दजी।
होइन, राजनीति बिनाका राजनीतिलाई घृणा गर्नेहरू अन्ततः राजावादीका चारा हुन्छन्, जानी नजानिकन उनी त्यो फन्दामा परिसके। र जहाँसम्म पार्टीको आस्थाभन्दा माथि उठेका इत्यादि भनेको छ नि, यहाँ काङ्ग्रेसको एमालेको लोकतन्त्र ल्याउने परिवर्तन ल्याउने झन्डा नबोकी राजाको महाराजाको चन्द्रसूर्य झन्डा बोक्नेहरू अघोषित खालका मण्डले नै हुन्। यिनले चाहिँ नि मण्डले राजनीतिकै प्रचार प्रसारमा अब जानी नजानी संलग्न भइसकेका छन्। अब यिनको चुनाव चिन्ह के हुन्छ? एमालेको घाम हुन्छ कि काङ्ग्रेसको रुख हुन्छ कि बोका हुन्छ कि केरा हुन्छ कि सिङ हुन्छ कि पुच्छर हुन्छ कि? यस्तो राजनीति नखुलेका मान्छेहरू राजनीति होइन भन्दै भन्दै घातक दरबारी राजनीति गरेका छन् र यो सुरु नहुँदै असफल भयो। र खास गरी त्यो न्युज 24बाट बेलुका सिधा कुरा जनतासँग भनेर थाङ्ने कार्यक्रम जो चलाइन्थ्यो त्यसको मिति
थाङ्ने भने एकदमै लोकप्रिय छ, चर्चित छ कार्यक्रम।
हो सिधा कुरा खल्लीबल्लीसँग जुन कार्यक्रम गराइन्थ्यो, कहिले भूतसँग देखाउँथे, कहिले श्रीमतीसँग भने जस्तो हुन्थ्यो, ससुरासँग मात्रै हुन बाँकी छ। हौ त्यो कार्यक्रम बन्द हुन लाग्यो।
तर रवि लामिछानेजीले सिधा कुरा जनतासँग कार्यक्रम मार्फत जनतासँग सिधै संवाद गरेर जनताको सुख दुःखमा जोडिएर राम्रो कन्ट्रिब्युसन गरेकै हो है।
मलाई पुरा गर्न दिनुहोस् न, मलाई पुरा गर्न दिनुहोस्। त्यो कार्यक्रम बन्द हुन लागेकोले सटर बन्द गर्ने बेलामा, पसल बन्द गर्ने बेलामा सटर झड्याम्म गरेको आवाज आउँछ। यिनले नयाँ
सिधा कुरा जनतासँग अब बन्द हुँदैछ।
त्यो त्यहाँबाट पलायन हुन त्यसको मिति पुग्यो, त्यसको औचित्य सिद्धियो। पहिला प्रधानमन्त्री केपी ओली पहिलो कार्यकाल प्रधानमन्त्री हुँदाखेरि उनको दौरा समातेर यिनी चिनिएका मान्छे हुन्। पछि त्यो सीमा नागेकोले उनलाई त्यो कार्यक्रमबाट नयाँ प्रधानमन्त्रीले किक आउट गरे।
त्यस पछाडि क्यामेरा अर्कातिर फर्काएर सिधा कुरा जनतासँग भनेको, जनता भन्ने शब्द पोलिटिकल शब्द हो, नेताले बाहेक अरूले भन्न मिल्दैन थियो। उनले दर्शक भन्नुपर्ने, खल्लीबल्ली भन्नुपर्ने, अरबे सरबे भन्नुपर्ने। अब जनता शब्द प्रयोग दुरुपयोग गरेका मान्छेले the leader नेता शब्द पनि दुरुपयोग गर्न थाले र यो कार्यक्रम सुरु नहुँदै असफल भएको जस्तो लाग्दछ।
अब यसमा चाहिँ विशेष गरी रवि लामिछानेजीको भन्दा पनि जजहरूको आलोचना भइरहेको अवस्थामा चाहिँ जजहरू चाहिँ को हुनुपर्थ्यो? यहाँ विभिन्न सामाजिक सञ्जालमा टिप्पणी आइरहेको छ, डाक्टर सुरेन्द्र केसीको नाम आइरहेको छ, युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौलाको नाम आइरहेको छ। यो जजहरू डाक्टर बाबुराम भट्टराई, सुशीला कार्की, रविन्द्र मिश्र उहाँहरू भएकै कारण चाहिँ यो आलोचनाको शिकार हो।
होइन, जजहरूको राष्ट्रभक्ति, जजहरूको व्यक्तित्व, जजहरूको कृतित्व, यो सोकल्ड जजहरूको अन्य कुराहरूलाई जोडेर अहिले विवादमा आए यिनीहरू।
व्यक्तिको कमी कमजोरी हुन्छ, तपाईँको पनि आफ्नो कमी कमजोरी त हुन्छ नि।
होइन, पख्नु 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 न, म तपाईँलाई भन्छु, पहिलो कुरो त प्रथम गाँस मच्छिका भने जस्तो पहिलो गाँसमै झिङ्गा वा ढुङ्गा देखियो भन्ने कुरो सोह्रै आना ठिक हो कि जस्तो लाग्छ मलाई, नम्बर 1। नम्बर 2, जब म यो कार्यक्रमको औचित्यता, यो कार्यक्रमको होल, यसको एप्रोच, होल दृष्टिकोणमै असहमत छु भने मलाई यो कार्यक्रम नै नजानी गाउँको बाटो लागिरहेको छ भने थोरै म त्यो गाउँको बाटो हिँड्छु र मलाई नदुखेको कपाल टनटनी दुखाउनु छ र?
होइन, रवि लामिछानेजीको विषयमा कुरा गर्दा उहाँ पटक पटक विवादित पनि हुनुभयो, पटक पटक चर्चामा आउनुभयो, तर प्रत्येक कामहरू जुन उहाँले आँट्नु भएको छ, विभिन्न कार्यक्रम सञ्चालन गर्नुभएको छ, ती सबै त सफल भएका छन्, यसलाई नकार्न सकिन्छ?
होइन, यस्तो हो, अब सफलता असफलताको मापदण्ड हामीले बनाउने हो, जनताले बनाउने हो। अब यो सुन्नुहोस् न, सबभन्दा ठुलो कुरा के छ भने अब जस्तो अघि भनियो, ल नेता बिनाको कार्यकर्ता, सेना बिनाको जर्नेल कहीँ हुन्छ?
जनताको साथ छ नि त उहाँलाई।
पार्टी बिनाको नेता कहीँ जन्मिन्छ? आमाले बच्चा जन्माउँछिन् कि बच्चाले आमा जन्माउँछिन्? लिडर भनेको बच्चा हो अनि पार्टी भनेको आमा हो। आमा बिना सन्तान जन्मिन्छ भन्नु अथवा नेता बिनाको कार्यकर्ता बिनाको नेता जन्माउने कुरा यहाँ हुँदैछ। कार्यकर्ताको बीचबाट नेता जन्मिन्छ। The cadre भनेको भए त हामी असहमत हुन्थ्यौँ भने the leader छ, द कार्यकर्ता पनि होइन यो। त्यस कारणले गर्दाखेरि यो अवधारणा नै बचकनापूर्ण छ, यो सोह्रै आना यो फजुल खेल हो। र मलाई जहाँसम्म लाग्छ यहाँ दुईटा कुरा छ। एउटा, जीवनबाट हारेका, थाकेका, फ्रस्ट्रेटेड रियालिटी सोले नेता जन्माइदिन्छ कि भन्ने एउटा माकुरी जाल, भ्रमजालमा छपक्कै डुबेका, मनचिन्ते झोली बोकेर हिँडेका, दिउँसै लाटो कोसेरोले जस्तै सपना देखेर उदेका केही मान्छेहरू जस्तो अलिकति वाक्छल भएका, दोहोरो कुरा गर्ने अनि त्यसपछि ढाँटछल गर्ने।
नाम लिनुहोस् न, नाम लिनु
होइन, म तपाईँलाई भन्दैछु, प्रतीकको रूपमा मैले बोलेँ, जुङ्गा चल्यो कुरा बुझ्यो, इसारा काफी छ बुझ्नेलाई भने जस्तै तपाईँले बुझिहाल्नुहुन्छ। पहिलो कुरा त के छ भने अब कोही बुद्धिबङ्गारा नआएका दुधे बालकहरू जसलाई नेता बन्ने उत्पात सोख छ, मैले तपाईँलाई यति भनौँ कि After the Neocons America at the Cross रोडका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, सस्तो लोकप्रियता भनेको लुतो कनाई हो। आनन्द आउँछ, पख्नुहोस् पख्नुहोस्, म तपाईँलाई सोध्छु, अहिले तपाईँले एउटा अनौठो कुरा गर्नुभयो, दल पार्टी दलीय चिन्तनबाट माथि उठेको, यो भने के निर्दलीय? उहाँहरूलाई निर्दलीय तन्त्र चाहियो, दलले भएन। दलभित्रै इमान्दार प्रतिबद्ध नेताहरू छन्। के जननेता कमरेड मदन भण्डारी दलले जन्माउनु भयो अनि त्यसपछि बीपी कोइराला जन्माए, अथवा दलले जन्माएका नेता पुष्पलाल उहाँहरूलाई
यो कार्यक्रमले त्यो सन्देश पनि बोकेको छ। किन अहिलेसम्म एकताको रूपमा सरकारी कार्यालय भनौँ, प्रत्येक घरहरू विभिन्न कार्यालयमा चाहिँ किन भित्तामा एउटा तस्बिर झुन्डिन सकेन?
तपाईँ नै मलाई भन्नु, यदि सुन्नुहोस्, किन झुन्डिएको छैन?
स्थायी रूपमा
राष्ट्रपतिको छ नि।
ए बाबा,
राष्ट्रपति त फेरिरहन्छ नि त,
झुन्डिएको तस्बिर फ्याँकिदिने अनि त्यो तस्बिर आफ्नो तस्बिर झुन्डाउन चाहनेहरू तस्बिर मोह भएका आफ्नो शालिग बनोस् भनेर मरिहत्ते गर्ने सस्तो प्रचारको निम्ति ओतप्रोत भएर प्रचार मोहले हिँड्नेहरू हाम्रो भन्नु केही छैन।
सरकार परिवर्तनसँगै त्यो तस्बिर पनि फेरिने भयो नि त सदाको लागि।
ए सुन्नुहोस् सुन्नुहोस्, कहाँ फेरिन्छ? मदन भण्डारीको तस्बिर फेरिन्छ?
कहाँ छ तस्बिर?
बीपीको फेरिन्छ?
कसको कार्यालय,
हुनुपर्छ, राख्नुपर्छ। बीपी मदन भण्डारी भनेको नेपालको अल टाइम बेस्ट लेजेन्डरी नेता हो। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको तस्बिर राखिएको छैन?
कुन अफिसमा राखियो?
राख्नुपर्छ। त्यो तस्बिर राख्ने मोह हो भने म चारजनाको तस्बिर सिफारिस गर्छु यहाँबाट। नम्बर 1, म नेपाली काङ्ग्रेस नभए पनि बीपी कोइरालाको राखियोस्, अनि पृथ्वीनारायण शाहको पनि राख्नुपर्छ, किनभने म उहाँलाई किङको रूपमा होइन, सिरपेच लगाएको किङ होइन, युनिफायर एउटा शासकको रूपमा हेर्छु।
किङ नै हो नि उहाँ।
सुन्नुहोस् न, त्यो परिबन्धले उहाँ किङ हुनुभयो होला, के हुनुभयो होला। अनि त्यसपछि जननेता कमरेड मदन भण्डारीको राखौँ, पुष्पलालको राखौँ, गौतम बुद्धको राख्ने कुरा भइगयो, अनि त्यसपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाको राखौँ, यसमा कसलाई के आपत्ति?
मुकुन्दजी सम्झाउनु एकछिन।
अनि पर्खनुहोस्, तपाईँलाई नै केही प्रश्न म सोध्छु, पर्खनुहोस्। उहाँहरूले भनेको यो हो, यदि मैले सही बुझेको छु भने कुनै पार्टीको सदस्यता लिएका मान्छे त्यो प्रोग्राममा जान नपाउने हो?
एकदमै एकदमै।
नपाउने? त्यसो हो भने उहाँहरू कहाँ मङ्गल ग्रहको एलियन हो? यो प्रोग्राम कहाँ गर्दै हुनुहुन्छ? अनि जब पार्टीमा लागेको मान्छेलाई अछुत छान्नुहुन्छ भने राजनीतिबाट लिडर जन्मिँदैन भन्ने निष्कर्ष निकाल्नुहुन्छ भने या त उहाँहरू दुधे बालक हो, या त उहाँहरू गम्भीर षड्यन्त्रमा हुनुहुन्छ। रविजी खबरदार, तपाईँलाई फसाउने कोसिस हुँदैछ। हात चम्काउने र आँखा चम्काउने र हात लम्काउनेहरूको चङ्गुलबाट मुक्त हुनुहोस्। यो देशलाई निर्दलीय तन्त्र फाप्दैन र म तपाईँलाई भन्छु पार्टीभित्रैबाट असल नेता जन्मिन्छ। अनि तपाईँले जुन कन्सेप्ट भन्नुभयो नि, जस्तो दलीय सदस्यताभन्दा परका मान्छेहरू, टपरटुइयाहरू, भुइँफुट्टाहरू,
झोलेहरू भन्नु खोजेको, झोले भन्ने शब्द हुन्छ नि यहाँ, दलको झोला बोकेर।
अनि ब्रिफकेसेहरू, सुटकेसेहरू, जसको ब्रिफकेस र सुटकेसमा हरिया हरिया डलर युरो भारू छ, जो एकदमै हाइब्रिड छन्, जो चिउराको बोट कस्तो हुन्छ भनेर सोध्दै खोज्दै हिँड्छन्, जो मिनरल वाटरको कारखानाले नै पानी जन्माउँछ भन्ने भ्रममा बाँचिरहेका हुन्छन्, त्यस्ता सहरी बाबुहरूलाई नेता बनाउनु छ भने, गाडी दिनु छ, घोडा दिनु छ, महल दिनु छ, काजु खुवाउनु छ भने,
जनता त वाक्क दिक्क भइसक्यो नि। अब यो नेतृत्वबाट परिवर्तन, विकास, समृद्धि सम्भव भएन। परिवर्तन हेऱ्यौँ, पटक पटक परिवर्तन हेऱ्यौँ, तर खोइ विकास समृद्धि त अहिलेसम्म हुन सकेन। नयाँ नेता चाहिन्छ भनेर त जनताले अपेक्षा राखेका छन् नि।
अनि मैले तपाईँलाई अघि नै भने नेता जन्माउने फ्याक्ट्री खोलेको हो यो। नेता राजनीतिक पार्टीले जन्माउँछ, दुनियाँभरि गएर बुझ्नुहोस् तपाईँ। यदि मैले तपाईँलाई भने राजनीतिक पार्टीप्रति तपाईँको असहमति छ, त्यसको आइडियोलोजीप्रति असहमति छ, अथवा त्यसको सुधार गर्नुपर्छ भने सुधार हुन्छ।
यो सोबाट नेता जन्मियो भने के गर्नुहुन्छ तपाईँ?
म तपाईँलाई एउटा कुरा भनिदिउँ, युक्रेनमा पेट्रो पेरिसिन्कोलाई 7 श्रेणीबाट खगारेर एउटा जोकर भ्लादिमिर जेलेन्स्की जन्मियो भन्दैमा यहाँ हास्यरस, हास्य चेतना भएका अनेक खालका कलाकारहरू जन्मिँदैन।
जन्मिँदैन, सम्भव छैन।
र तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, नेपालमा सबैभन्दा स्वस्थ, सबैभन्दा त्यागी, सबैभन्दा इमान्दार, सबैभन्दा कर्मठ राजनीतिज्ञ कसैले जन्माएको छ भने पार्टीले जन्माएको छ। अरू भनेको ब्युरोक्रेसी, टेक्नोक्रेसीमा विश्वास गर्ने मान्छेहरू हुन्।
मुकुन्दजी, जस्तो यहाँ स्थायी रूपमा एउटा तस्बिर, जस्तो भारतमा महात्मा गान्धीको यो विभिन्न कुराहरू आउँछ नि, नेपालमा कसको तस्बिर चाहिँ झुन्डाउनु उपयुक्त छ?
त्यसको लागि मैले भनेको छु, लोकतान्त्रिक आन्दोलनका शीर्ष व्यक्तित्व बीपी कोइरालालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। यता वाम आन्दोलनलाई समेटेर मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको हत्यारा छानबिन गर्न त सकिन्न, शक्तिशाली हत्यारालाई उत्तेजित पार्नु हुँदैन। उहाँको परिवार पीडित परिवार झन् पीडित हुन्छ, झन् खतरा हुन्छ। मदन भण्डारी राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। लोकतन्त्र दिने राजा वीरेन्द्रलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। यिनीहरूका फोटा राख्नुपर्छ। पैसामा चाहिँ बहालवाला फोटा, बहालवाला राष्ट्र प्रमुख, राजा हुँदा राजाले राख्थे आफ्ना आफ्ना, गणतन्त्र हुँदा राष्ट्रपतिको फोटो राख्नुपर्छ। र जहाँ
फेरि गयो सधैँ यो कार्यक्रमले उठाउन खोजेको मुद्दा, एजेन्डा,
त बीपी मदन भण्डारी र राजा वीरेन्द्रलाई तिनटालाई तिनटै विचारको सम्मान हुने गरी समावेशी टाइपले राष्ट्रिय विभूति घोषणा गरिनुपर्छ र तिनका फोटा सजाउनुपर्छ। र ती व्यक्तिले चाहिँ लामिछानेले चाहिँ बाबुराम भट्टराई भन्नेले पनि माओवादीबाट जता भाग्यो त्यतै दैलो पारेर भाग्ने हुँदा कोट पत्रिकालाई कोट एडभर्टाइजमेन्ट भनेर आफ्नै फोटा छापेका थिए, आफ्नै फ्यान क्लब बनाए। तुयो त्यो अहिले मधेसतिर हिँडे, उनको नयाँ शक्तिले धोती लायो। अब यो
अनि तर उहाँको भिजन छ नि, जुन किसिमको भिजन उहाँले सुरुवाती दिनदेखि प्रस्तुत गर्दै आउनुभएको छ, त्यसको सम्मान गर्न सक्नुपर्छ नि।
अहिले यो लामिछानेले भन्न दिनुहोस् न, भन्न दिनुहोस्।
राष्ट्रघाती चिन्तन छ डाक्टर बाबुराम भट्टराईको, राष्ट्रघाती।
लामिछानेले पनि आफ्नै फोटा लाखौँको विज्ञापन गरेर आफै हिरो हुने गरी पर्दा पछाडि राखिसकेको छ। र जहाँसम्म त्यो चितवनमा एउटा मुद्दा परेको छ, आफ्नै साथीको आत्महत्या सम्बन्धी दुरुत्साहन मुद्दा उनलाई पर्दा त्यसलाई प्रभाव पार्न त्यहाँ भिड जम्मा गरियो। यहाँ उनका ससुराको हलमा फिल्म देखाउने साहुहरू ले मान्छे ओसारेर लगेर उहाँ हल्ला गरेको थियो। त्यो मुद्दा प्रभाव पारियो, 5 लाख धरोटीमा उनी छुटेका, नत्र जेलमा हुन्थे। र अहिले त्यहाँको स्थानीय जिल्ला न्यायाधीशलाई तर्साउनका लागि प्रधान न्यायाधीशसँग मेरो हिमचिम छ, साँठगाँठ छ भनेर प्रभाव पार्न खोजेका छन्। प्रचण्ड र ओलीको फोटो राखेर चितवनमा चाहिँ अहिले ठेलागाडामा के के आलु के अरे यो चटपटे केरा बेच्दै गरेका जोकरहरू पैसा उठाउँदैछन्। रङ्गशालाका नाउँमा दुईटा प्रधानमन्त्रीको फोटो दुरुपयोग भएछ, त्यहाँ पनि राष्ट्रिय सभागृहमा कार्यक्रम गरेको थियो।
अनि त्यो विषयमा हामी पछि पनि कुरा गरौँला।
ठिक त्यस्तै भट्टराई र प्रधान न्यायाधीश कर्किनीको फोटो राखेर उनले त्यो चितवनको अदालतमा प्रभाव पार्न खोजेका छन्, त्यहाँबाट सफाइ लिन खोजेका छन्। र उनी चाहिँ नि यो सिधा कुरा जनतासँग भन्ने कार्यक्रम बन्द गरेर भाग्नका लागि यो न्यु पारेका छन् जस्तो लाग्छ।
The leader यो रियालिटी सोबाट नेता जन्मिन सम्भव छ कि छैन? जुन किसिमले प्रचार गरिएको
हजुर, म यसमा
त्यसरी गोरु ब्याउँदैन, त्यहाँबाट नेता जन्मिँदैन।
कसरी चाहिँ नेता बनाउन सकिन्छ त?
जब नेतै नभएका पत्रकार सत्रकार, राजनीतिबाट पलायन भएका डाक्टर भट्टराई, लोकतन्त्रलाई चाहिँ नि के अरे यो भ्रष्टाचारी भन्ने जेपी गुप्तालाई थुन्ने, नेताको चरित्र हत्या गर्ने श्रीमान कार्की, यिनीहरूले नेता जन्माउँदैनन्, गोरु ब्याउँदैन। त्यो उन्यु फुल्नु भने जस्तै।
बिउती खान पाइँदैन, निभ्ने बेलाको बत्ती धिपिक्क। र म अर्को कुरा तपाईँलाई भन्छु के उहाँहरूको चाहना भनेको यस्तै रियालिटी सोबाट जन्मिने नेतालाई नेता भन्ने हो?
रियालिटी सो व्यावसायिक पनि हो नि त यो,
त्यही फोटो सुन्नुहोस्, त्यही फोटो टाँस्ने, त्यस्तै फोटो टाँस्ने। मैले तपाईँलाई भनिहालेँ, राजनेता भनेको उठचोकी फड्का छाला जता जाला उतै खाला टाइपको हुनुपर्छ, स्वस्थ हुनुपर्छ।
कसरी जन्मिन्छ?
अनि अर्को कुरा म तपाईँ आफैलाई प्रश्न सोध्न चाहन्छु, तपाईँले एसएलसी पास गरिरहँदा तपाईँको ब्याचको बोर्ड फर्स्टको भन्नुहोस् त, भन्नु न।
ठ्याक्कै याद भएन।
ल हेर्नुहोस्, त्यो वर्ष कत्रो हङ्गामा थियो। आधिकारिक एसएलसी बोर्डले बोर्ड फर्स्ट गराएको व्यक्तित्वले एक महिनासम्म देशको प्रधानमन्त्रीभन्दा बढी चर्चा बटुल्थ्यो। आज तपाईँलाई थाहा छैन भनेपछि 2015को ब्युटी कन्टेस्टमा मिस नेपालको ताज पहिरिने मान्छेको विषयमा मलाई थाहा छैन, यति इन्फर्मेसन राख्छु। त्यसकारण यो भनेको पनि के भने एक माघमै जाडो जाने खालको सिजन हो, यसलाई फेरि अर्को सम्झना गरिँदैन। सायद यो नै पहिलो र अन्तिम हुनेछ यदि सम्पन्न भयो भने।
जसरी यो रियालिटी सो छ यसले एउटा नेता त जन्माउला, त्यो एक वर्षको लागि मात्रै हुन्छ भन्नु खोज्छु।
यसो गरौँ न, the engineer भन्ने एउटा सो, रियालिटी सो गरौँ। अब दिपेन्द्र कणेलजी हुनुहुन्छ नि, मिडियामा एकदम चर्चित हुनुहुन्छ, दिपेन्द्र कणेलजीलाई आउन त्यहाँ प्रतिबन्ध लगाइदिउँ, किनभने उहाँ अलरेडी इन्जिनियर। त्यसो भए इन्जिनियरै भनेर राखिदिउँ। अनि म पिएचडी डक्टर होला, अर्को एमबिबिएस डक्टर होला, त्यो बाहेक चाहिँ एसएलसी पास नगरेकाले पनि the doctor उपाधि लिन सक्छ भनिदिउँ, अनि ताज पहिराइदिउँ। अनि अर्को के गरिदिउँ भने the professor चलाइदिउँ, ल प्रोफेसर पनि बनाइदिउँ। के यसरी समाजमा विकृतिको भ्रम प्याकेट बाँड्दै हिँड्ने यो फन्डा, यो नाटक, यो नौटङ्की कहिले सक्छ?
रवि लामिछानेले यो विकृति र भ्रम बाँड्दै हिँडेका
ए बाबा, जसरी the secretary कार्यक्रमले सेक्रेटरी जन्माउँदैन, त्यसको लागि प्रशासनिक निकायको हायरार्की सोपान चढ्नुपर्छ। जसरी the professor कार्यक्रमले एसएलसी फेलरलाई प्रोफेसर हुने अनुमति दिँदैन, एमए वा पिएचडी हुनुपर्छ। जसरी the engineer भन्ने एउटा फजुल कार्यक्रमले कसैलाई इन्जिनियर बनाउँदैन, डाक्टर बाबुराम भट्टराई वा दिपेन्द्र कणेल जस्तै इन्जिनियरिङ पढ्नुपर्छ। जसरी the doctor भन्ने प्रोग्रामले पिएचडी धारी बनाउँदैन अथवा मेडिकल डक्टर बनाउँदैन, हामी जस्तै पिएचडी स्कलर हुनुपर्छ। त्यसै गरी the leader भन्ने कार्यक्रम, the leader त अलरेडी केपी ओली हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ, अनि त्यसपछि अरू नेताहरू हुनुहुन्छ, कमल थापा होलान्, हामीले विचार नमाने पनि अनेक छन् नि त यहाँ। त्यसकारण the leader भनेको,
जनताले त रुचाएन नि त अहिलेका लिडरहरूलाई।
अनि त्यसो भए मैले अघि नै भनिसकेँ, गोरु ब्याउँछ त्यसको बिगौती खाउँला भन्नु, अनि त्यसपछि खिर्राको बोटमा जाइफल फल्नु, बिरबलको खिचडी पाक्नु र यो आमा बिनाको सन्तान, बेवारिसी सन्तान जस्तो यो रियालिटी सो जस्तो झड्केलो सन्तानबाट जन्मिएको पात्रले, म तपाईँलाई एउटा कुरा भन्छु, रियालिटी सोबाट जन्मिएको कुनै पात्र अबिर खसेर मूलधारको पार्टीमा जाओस्, उसलाई के भनिन्छ थाहा छ? तपाईँले अघि ए अनि कस्तो कन्ट्राडिक्ट तपाईँलाई भन्छु, मूलधारको पार्टीमा नलागेको हुनुपर्ने योग्यता, अनि अवसर चाहिँ मूलधारको पार्टीले दिनुपर्ने।
मूलधारको राजनीतिमा अवसर दिने भनिएको छ नि मुकुन्दजी, यहाँ
ए चिचीको पनि पापाको पनि हो, दुवै हातमा लड्डु। तपाईँले अघि भन्नुभयो होइन, दलीय सदस्यता हुनु हुँदैन रे होइन, त्यसको योग्यता।
दलीय सदस्यता भनेर तोकिएको छैन, राजनीतिक आस्थाभन्दा माथि उठेको
त्यो भनेको के, राजनीतिक आस्थाभन्दा माथि उठेको कुन लबस्तर हो, कुन बबुरो, कुन डेब्रो होइन।
विभिन्न दलका झोले झोले भन्न खोजेको ठ्याक्क अहिले यो वर्ड प्रचार।
त्यसो भए साहु सेठजीहरूका ब्रिफकेसे सुटकेसेहरूलाई त्यहाँ अनुमोदन गर्ने होला। त्यो अबिर घसेर त्यो मानिस सानेपा यता धुम्बराई जाओस्, उसलाई पार्टीले 10 वर्ष पूर्ण भन्छ केन्द्रीय सदस्य बन्न।
हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अब मुकुन्दजी, रियालिटी सो the लिडरको विषयमा हामीले कुराकानी गरिरहँदा अब यो रियालिटी सोले नेता जन्माउँदैन भनेर तपाईँहरू दुवैजनाले यहाँ भनिरहनु भएको छ। अब यसको प्रचार प्रसार नै अत्याधिक रूपमा भइरहेको छ। सँगसँगै रवि लामिछानेको पनि कुरा आउँछ, उहाँले जुन सञ्चार क्षेत्रमा जुन किसिमको एउटा छुट्टै मानक स्थापित गर्दै हुनुहुन्छ, अब यसले यो रियालिटी सोले चाहिँ उहाँलाई कता पुर्याउँछ?
त्यो त राम्रो।
पुण्यजीबाट जान्छु म।
यो रियालिटी सो उहाँको जीवनको एउटा वास्तवमै धक्का हो।
र यसलाई चाँडै महसुस गरेर मलाई त अझै आशा भरोसा विश्वास के छ भने इन टाइम उहाँले सोचेर, म तपाईँलाई एउटा कुरा भनिदिउँ, डाक्टर युवराज सङ्ग्रौलाको नाम लिनु हो नि, केही मान्छे त राडो रुवाई गरिरहेका छन् मलाई जज बनाइदेऊ भनेर, तर होइन त्यो उहाँको विषयमा मैले व्यक्तिको नाम लिइनँ, तर इभन सङ्ग्रौलाजीले पनि मलाई बनाऊ भनेर भन्नुभएको छैन, उहाँ पनि त्यति बचकना कुरा गर्ने मान्छे होइन, सुरेन्द्र केसीले पनि नभन्नु होला त्यो कुरा। मलाई जहाँसम्म लाग्छ त्यो कुनै जज राखेर कसैलाई जजमेन्ट गरेर ताज पहिरिने कुरो होइन। रविजी, तपाईँ सञ्चारकर्ममा स्थापित व्यक्तित्व हो, सञ्चारकर्मी भइराख्नुहोस्, तपाईँको एज अ सञ्चारकर्मी उत्तरोत्तर प्रगतिको कामना गर्छु। रविन्द्र मिश्रले जसरी सञ्चारकर्म छोडेर राजनीतिमा एकदमै हाप झाप गरेर दौडिँदा उहाँ अहिले जसरी बर्बाद हुनुभएको छ, त्यस्तो नियति कसैले पनि भोग्नु नपरोस्। तपाईँको सञ्चार क्षेत्रमै, मिडियामै तपाईँको उत्तरोत्तर भविष्य र सफलता लटालट छ, तपाईँ त्यहीँ अगाडि बढ्नुहोस्।
हुन्छ, अन्तिममा मुकुन्दजी के भन्नुहुन्छ?
तपाईँले अब उसको निजी कार्यक्रममा जोसुकै जज राख, बोल्न दिनु न।
होइन, रविजीको अबको भविष्य के हुन्छ?
उसको निजी कार्यक्रममा जोसुकै जज राखोस्, उसको मामला हो। त्यो कुनै राजदूत नियुक्त गर्ने होइन, केही होइन। उनकै ससुरा राखुन् कि श्रीमती राखुन् कि जोसुकै राखुन्, निजी मामला हो। र जहाँसम्म एउटा मास्टर चाहिँ नि जज बन्न पाइने भनेर रोएको देखिन्छ। प्रधानमन्त्री ओलीज्यूले कुनै सन्दर्भमा भन्नुभएको थियो कि शिक्षकको एउटै कार्यक्रममा धेरै पढेर काम केही नपाएपछि आत्महत्या गर्नुभन्दा बरु अर्काका केटाकेटीका सिँगान पुछ्ने मास्टर बन्नु राम्रो भनेर आत्महत्याको डिलबाट फर्केका मान्छे मात्रै मास्टर हुन्छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। हाम्रो बाउले पनि धेरै वारिपारी स्कुल खोले, घर मास्टर पाले, खेतबारीको काम गर्थे मास्टरले। त्यो मास्टरलाई म कुनै गिन्ती गर्दिनँ। हौ ती मास्टर टियुबाट रिटायर हुन साथ पुरै ठेक्का म लिन्छु, इमरान खान हुन्छु, जहाँसुकै मलाई राख भनेर रोएको देखिन्छ र त्यो पनि आवश्यक छैन। अर्का चाहिँ नि ती सङ्ग्रौला भन्ने महान्यायाधिवक्ता पनि भएका थिए, मदन भण्डारी विरोधी खेमाको बचाउ गर्ने न्यायाधिवक्ता भएर अहिले स्कुलका साहु, ल पढाउने स्कुलका साहु भएका छन्। तिनले पनि के कति रहर देखाएका छन्, त्यो उनको मामला हो। तर यी मान्छेले चाहिँ पारिवारिक डिप्रेसनमा फँसेका, विजातीय बिहेको मामलामा परेका, श्रीमतीहरू डिभोर्स गरिरहेका, साथीहरू आत्महत्या गरिरहेका मुद्दा परेको हौ त्योबाट जोगिनका लागि प्रधान न्यायाधीशसँग हिमचिम गर्ने, प्रधानमन्त्रीसँग खेलोमेलो गर्ने र चितवनमा चलिरहेको विचाराधीन मुद्दालाई प्रभाव पार्न खोजिन्छ। उनले त्यो मुद्दामा म बोल्दिनँ भनेर आएका, तर कार्यक्रमको त्यो the leader भन्ने तथाकथित कार्यक्रमको घोषणा सभामै मलाई अन्याय परेपछि भनेर कार्यक्रम सुरु गरेका छन्। त्यसैले उनको निजी समस्या समाधान गर्न मात्रै यो हल्ला गरेका हुन्। यो एक्सनमा जाँदैन। यिनले कार्यक्रम लगे भने पनि जाति जाति भिडाउने, जातीय घृणा फैलाउने, यो जातिको उम्मेदवार यो, अर्को जातिको यो, यो समुदायको यो, यो क्षेत्रको यो भनेर नारी पुरुष हालेपछि भिडाएर भोट हाल्न लाएर खर्च वर्च उठाउने इत्यादि गर्लान्। लास्टमा यो कार्यक्रम तुइने स्योर जस्तो लाग्दछ।
हुन्छ, हस्, यहाँहरू दुवैजनाले समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पिएनपी मिडियाले प्रसारण गर्ने हाम्रा भिडियोहरूको सन्दर्भमा तपाईँहरूको हामीले कमेन्ट पनि पढेका छौँ, ठिक छ, धन्यवाद छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा गएर यो भिडियो क्लिक गर्दा आइजाला, यही भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।